मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य मोहम्मद खालिदलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, मुस्लिम समुदायले आफ्नो आस्था, संस्कृति, भाषा, इतिहासको संरक्षण सम्वर्धनका उद्देश्यले गरिबी अभावका बावजुद मदरसाहरूको स्थापना गरे। मदरसाहरूले देशका लागि राष्ट्रवादी र असल नागरिक निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। अनाथ, गरिब, असहाय बालबालिकाको पालन पोषण र निशुल्क शिक्षाको क्षेत्रमा उदाहरणीय सेवा प्रदान गरे। तैपनि राज्यले चाहे जस्तो आर्थिक सहयोग गरेन। अर्कोतिर मदरसाको बिल्कुलै फरक संरचना भएकोले, शैक्षिक क्षेत्र एकदम अलग भएकोले, पढाउने विषयहरूमा भिन्नता भएकोले मदरसाको स्थापना उद्देश्य र विशेषतालाई मध्यनजर राखी सन्तुलित पाठ्यक्रम निर्धारण, परीक्षाको आयोजना, यी सबैको नियमन, अनुगमन र एक सूत्रमा बाँध्नको लागि राष्ट्रिय मदरसा बोर्डको स्थापनालाई विभिन्न समयमा राज्यले पनि स्वीकार गरेको छ। 2064 5/13 मधेसी जनाधिकार फोरम नेपाल संयुक्त मुस्लिम सङ्घर्ष समितिसँग भएको सम्झौता, डेढ दशक अगाडि शिक्षा मन्त्रालय र मदरसाका सञ्चालकहरू बीच लामो छलफल र सहमति पश्चात तथा मुस्लिम आयोगको सिफारिस पश्चात पनि काम गर्न खाले बोर्ड गठन नहुनु मदरसाका लागि चिन्ताका विषय हो। त्यसले गर्दा म सम्माननीय अध्यक्षजीको मार्फत माननीय आदरणीय माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूसँग म प्रश्न गर्न चाहन्छु, मदरसा शिक्षामा आवश्यकता अनुसारको लगानी नहुनुको र यस शिक्षालाई मान्यता नदिने तथा अधिकार सम्पन्न मदरसा बोर्डको गठन नहुनुको कारण के हो?
मान्य मन्त्रीज्यू।
अध्यक्ष महोदय, यद्यपि मलाई यहाँ प्राप्त लिखित प्रश्न र अलि प्रश्न अलि लामो भयो, तैपनि म मान्यज्यूको जिज्ञासालाई उत्तर दिने प्रयत्न गर्छु। मुलुकमा आफ्नै मौलिक पहिचानका साथ परम्परागत रूपमा विद्यालय तहमा सञ्चालन हुँदै आएका मदरसा जस्ता परम्परागत शिक्षण संस्थालाई राष्ट्रिय प्रणालीमा आबद्ध गरी प्रभावकारी रूपमा सञ्चालन, व्यवस्थापन तथा नियमन गर्न र यी शिक्षण संस्थालाई प्रदान गरिने अनुदानलाई प्रभावकारी बनाई परम्परागत शैक्षिक प्रणालीको संरक्षण गर्नकै लागि नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको माननीय मन्त्रीस्तरीय निर्णयबाट परम्परागत शिक्षण संस्था सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2079 मिति 2079 1/5 देखि स्वीकृत भई कार्यान्वयनमा रहेको छ। सो मापदण्ड बमोजिम परम्परागत शिक्षण संस्थाको सञ्चालनका लागि शिक्षण संस्था सञ्चालन तथा व्यवस्थापन समिति रहने व्यवस्था रहेको छ। उक्त मापदण्डमा बोर्डको परिकल्पना नगरिएकोले बोर्ड गठन नगरिएको हो। स्वीकृत मापदण्डमा व्यवस्था गरिएको व्यवस्थापन समिति नै सम्बन्धित विद्यालय व्यवस्थापनको लागि जिम्मेवार रहने व्यवस्था छ। विद्यमान कानुन बमोजिम दर्ता भएका विद्यालयहरूलाई नेपाल सरकारबाट दिवा खाजा, निशुल्क पाठ्यपुस्तक, एकमुष्ट रूपमा सञ्चालन तथा व्यवस्थापन जस्ता शीर्षकमा अनुदान उपलब्ध हुँदै आएको छ। परम्परागत शिक्षालाई मूलधारमा समाहित गर्नका लागि सरकारले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा परम्परागत धारका विद्यालयका पाठ्यक्रम समेत तयार पारी लागू गरेको छ। नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम लागू गरेका विद्यालयमा अध्ययन गरी उपाधि हासिल गरेका विद्यार्थीका हकमा मान्यता दिने गरिएकै छ। उपलब्ध स्रोत र प्रचलित कानुन बमोजिम सरकारले सबै किसिमका विद्यालयमा लगानी गर्दै आएको र त्यस्तो लगानी राज्यसँग स्रोत थपिँदै जाँदा वृद्धि समेत गरिने बेहोरा समेत अनुरोध छ।
अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सबभन्दा पहिला म माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु कि उहाँले जवाब दिनुभयो र आउने दिनमा स्रोत वृद्धिका साथ मदरसाहरूको अनुदानमा पनि वृद्धि हुँदै जान्छ भन्ने कुरा को म स्वागत गर्न चाहन्छु। यो 2079 1/5 गते स्वीकृत मापदण्ड जुन थियो परम्परागत विद्यालयको लागि, यो परम्परागत ढङ्गले नै गरेका छ र पाठ्यक्रम विभागले जुन पाठ्यक्रमहरू निर्धारण गरेको छ, यो सरकारवालाहरूसँग समन्वय नगरिकन, सल्लाह नगरिकन डबल स्ट्यान्डर्डमा, म शब्द चयनको एकदम संवेदनशील भएर मैले शब्दको चयन मैले गरेँ, यो डबल स्ट्यान्डर्ड राखेर उहाँहरूले पाठ्यक्रमको निर्धारण गरे। त्यसले गर्दा धेरै समस्याहरू को कारणले गर्दा मदरसा बोर्डको परिकल्पना गरेका थियो र राज्यले पनि म गर्छु यो समुदायको लागि भन्ने वाचा गरेको थियो। त्यसले गर्दा यो नहुनु अलि दुःखद हो, यो हुनुपर्ने।
मान्य मन्त्रीज्यू।
अध्यक्ष महोदय, मान्यज्यूले राख्नुभएको प्रश्नमा केही चिन्ताहरू छन्। त्यो चिन्ताहरूलाई सरकारले यथासमयमा सम्बोधन गर्ने प्रयत्न भएको छ। अब त्यो पाठ्यक्रममा केही त्यस्ता उहाँहरूलाई लागेका अप्ठ्याराहरू छन् भने सम्बन्धित पदाधिकारीहरूसँग बसेर छलफल गरेर त्यसको निकास निकाल्न सकिन्छ। किनभने पाठ्यक्रम भनेको सधैँ एउटै रहँदैन। पाठ्यक्रम भनेको समय र परिस्थिति अनुसार परिवर्तित हुँदै जान्छ र त्यो मदरसाको लागि मात्र होइन, अरू सबै शिक्षालयमा पनि त्यो कुरा लागू हुन्छ। र अब हाम्रो अलिकति यहाँ के भन्दाखेरि कतिपय परम्परागत विद्यालयहरू मदरसा मात्र होइन, कतिपय परम्परागत विद्यालयहरू परम्परागत ढाँचामा मात्रै चल्न चाहने र नयाँ अब सरकारले एउटा स्ट्यान्डर्ड त बनाएकै हुन्छ, हरेक विषयलाई पढाउँदाखेरि हरेक क्लासको लागि एउटा स्ट्यान्डर्ड तोकिएको हुन्छ। त्यो स्ट्यान्डर्डभित्र चाहिँ सबै, चाहे त्यो गुरुकुल होस्, चाहे त्यो मदरसा होस्, चाहे त्यो गुम्बा होस् र अरू शिक्षा प्रणाली हुन्, विद्यार्थीहरूले पाउने शिक्षामा आफआफ्ना धार्मिक र आफआफ्ना सामुदायिक विशेषता भए पनि तर उनीहरूले पाउने शिक्षाको तह र त्यसको स्तर चाहिँ समान होस् भन्ने जहिले पनि राज्यले प्रयत्न गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई मुस्लिम समुदायबाट पनि डाक्टर चाहिएको छ, हामीलाई नेपालका विभिन्न जनजाति समुदायबाट, पिछडेका समुदायबाट डाक्टर चाहिएको छ, इन्जिनियर चाहिएको छ भने स्वाभाविक रूपमा उनीहरूले त्यसको लागि सानैदेखि त्यस प्रकारको शैक्षिक तयारी पनि गर्नु आवश्यक हुन्छ। त्यसैले मान्यज्यूले जे जिज्ञासा राख्नुभएको छ त्यसमा अलिकति नमिलेका कुराहरू छन् भने मान्यज्यूको चिन्तालाई सम्बोधन गर्दै त्यसबारेमा हामी छलफलबाट निकास निकाल्न सकिने बेहोरा जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को प्रश्नकर्ता मान्य सदस्य माया प्रसाद शर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई निशुल्क शिक्षा र शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिष्ठित, नैतिकवान एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार पार्नुका साथै निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने र उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई निशुल्क बनाउँदै लैजाने भन्ने छ। यी कामहरू कति भए र कति नभएका कामहरू कहिले पुरा हुन्छन्? के यी कामहरू 2028 सालको शिक्षा ऐन अनुसार सम्भव छन्? छैनन् भने यो नयाँ ऐन कहिले आउँछ? धन्यवाद।
मान्य मन्त्रीज्यू।
अध्यक्षज्यू, मान्यज्यूको प्रश्नको लागि म धन्यवाद भन्न चाहन्छु। नेपालको संविधानको धारा 31 मा उल्लेख भएका शिक्षा सम्बन्धी हक तथा राज्यका नीतिमा उल्लेखित नागरिकका आधारभूत आवश्यकतासँग सम्बन्धित नीति कार्यान्वयन गर्नको लागि सरकारले अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 जारी गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा उल्लेखित प्रावधान कार्यान्वयनको लागि मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना स्वीकृत गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढाएको छ। 2028 सालको शिक्षा ऐनबाट माथि उल्लेखित प्रावधानहरू कार्यान्वयन गर्न सम्भव नभएको हुँदा संसदको यसै अधिवेशनबाट विद्यालय शिक्षा विधेयक पास गर्ने गरी काम अगाडि बढेको छ।
अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत मन्त्रीजीलाई प्रश्नको जवाब दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा छोटो जिज्ञासा छ। शिक्षाको क्षेत्रमा विकास भएका नयाँ आविष्कार, विज्ञान र प्रविधिको क्षेत्रमा आएको परिवर्तनलाई विद्यार्थी, शिक्षक र विद्यालय मैत्री बनाउँदै सामाजिक शिक्षामा देखा परेको व्यापक राजनीतिकरण र निजी शिक्षामा देखा परेको चरम व्यापारीकरणलाई कसरी हटाउन सकिन्छ? के यसको अन्तर व्यवस्थापन गर्न मन्त्री, सांसद, उच्च ओहदामा रहने कर्मचारी आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउने कुराको कानुनी व्यवस्थापन गर्न सकिन्छ?
मान्य मन्त्रीज्यू।
अध्यक्ष महोदय, आफ्ना छोराछोरी कहाँ पढाउने भन्ने कुरा बाबुआमाको अधिकारको कुरा हो। उनीहरू नाबालक छौन्जेलसम्म, उनीहरू बालिग भएपछि कहाँ पढ्ने, के पढ्ने र कस्तो पढ्ने र कुन विद्यालयमा पढ्ने भन्ने कुरा उनीहरूको छनौटको कुरा हो। त्यसैले यो व्यक्तिको लोकतान्त्रिक अधिकारसँग पनि सम्बन्धित भएको हुँदाखेरि यसै गर, तिमीले यस्तै स्कुलमा पढाउनुपर्छ भनेर कानुन बनाउँदैमा त्यसको समस्याको समाधान निस्किन्छ भन्ने मलाई लाग्दैन र त्यो व्यक्तिको स्वतन्त्रताको हकसँग पनि साथ बाजिन सक्छ। तर हामीले गर्नु चाहिँ के पर्छ भन्दाखेरि राज्यले चाहेको कुरा चाहिँ के हो भन्दाखेरि निजी स्कुलको स्तरमा हामीले सामुदायिक र सार्वजनिक विद्यालयहरूलाई पुर्यायौँ र त्यहाँ राज्यले यथेष्ट लगानी गर्न सक्यो भने अहिले नै हामीले उदाहरण देखेका छौँ, काठमाडौँमै छन्, बुटवलमा छन्, पूर्वका पनि केही ठाउँमा छन् कि सामुदायिक विद्यालय, सार्वजनिक विद्यालय राम्रो हुँदाखेरि अभिभावकहरूले बोर्डिङमा भर्ना गरेका विद्यार्थीहरूलाई त्यहाँबाट झिकेर सार्वजनिक विद्यालयमा ल्याएका छन्, सरकारी विद्यालयमा ल्याएका छन्। र सरकारले अहिले लिएको नीति के हो भने यो विधेयकमा पनि छलफलको क्रममा हामीले के भनेका छौँ भन्दाखेरि सरकारले तीन खम्बे अर्थनीति लिएको छ, सहकारी, निजी, सरकारी भनेर। तर जब हामी निजी क्षेत्रलाई छुट दिन्छौँ भने त्यो निजी क्षेत्रलाई शिक्षा क्षेत्रमा छुट दिने कि नदिने भन्ने एउटा प्रश्न उठेको छ। किन भन्दा हामीले नै, सरकारले नै कम्पनी बनाएर तिमीहरू कम्पनी कानुन अन्तर्गत जाऊ र ट्याक्स तिर भनेर भन्यो। यो प्र्याक्टिस नेपालमा मात्र होइन, अरू देशमा पनि छ, चिनमा पनि छ, इङ्ल्यान्डमा पनि छ, अमेरिकामा पनि छ, इन्डियामा पनि छ। तर सरकारले अहिले यो विधेयकमा, जुन विधेयकमा हामी छलफल गरिरहेका छौँ, त्यो विधेयकमा लिन खोजेको एउटा नीति चाहिँ के छ भन्दाखेरि निजी क्षेत्रमा चलेका निजी क्षेत्रका राम्रा स्कुलहरू पनि सामुदायिक स्कुलमा नभए पनि कमसेकम संस्थागत विद्यालयहरूलाई एउटा चाहिँ सहकारीको मोडेलमा, एउटा गुठीको मोडेलमा ल्याउन सकियोस् भन्ने प्रयत्नको लागि त्यसलाई प्रोत्साहित गर्ने केही प्रावधानहरू यो विधेयकमा राखिएको छ। उनीहरूलाई जग्गा रजिस्ट्रेसनमा छुट दिने, उनीहरूलाई सवारी साधन ल्याउँदा छुट दिने लगायत विभिन्न छुटहरू दिएर उनीहरू गुठीमा आउन्, एउटा सामूहिक स्वामित्व प्रणालीमा आउन् र शिक्षामा निजी क्षेत्र चाहिँ इन्डाइरेक्टली त्यसरी त्यसलाई चाहिँ नियोजन गर्न सकियोस् भन्ने कुरा एकातिर सरकारले सोचेको छ भने अर्कोतिर सरकारले जो निजी स्कुलहरू छन् तिनीहरूलाई नियम र कानुन कडा बनाएर तिनीहरूलाई नियमन राम्ररी गर्नुपर्ने र उनीहरूलाई एउटा सिस्टमभित्र ल्याउनु पर्ने, अनियन्त्रित ढङ्गले उनीहरूलाई नाफा कमाउन दिने कुरालाई नियन्त्रण गर्नुपर्ने आवश्यकताको बारेमा पनि सरकारले बोध गरेको छ। र सरकार चाहिने कसलाई? सरकार चाहिने गरिबलाई, निमुखालाई, जोसँग साधन स्रोत छैन, जोसँग बिहान के खाए बेलुका के खाउँ भन्ने अवस्थामा छन्, तिनीहरूका बच्चालाई चाहिँ बोर्डिङमा उपलब्ध हुने जत्तिकै अझ त्योभन्दा राम्रो शिक्षा सामुदायिक विद्यालयमा, सार्वजनिक विद्यालयमा उपलब्ध गराउनु हो। अरबपतिलाई त सामाजिक एउटा चाहिँ स्ट्याटसको लागि पनि प्राइभेट स्कुल खोजी खोजी हाल्छन्, हाल्न नसक्ने को हुन्छ? गरिब हुन्छ। त्यसैले ती गरिबका छोराछोरीहरूले चाहिँ राम्रो क्वालिटीको एकदम अहिलेको समय अनुसारको शिक्षा पाउन् भन्नुको लागि सरकारको लगानी, सरकारको ध्यान, सरकारको समय र सरकारको परिश्रम चाहिँ सार्वजनिक विद्यालयहरूमा लगाउनुपर्छ भन्ने कुरा यो सरकार ठान्दछ। र मान्यज्यूले देखाउनुभएका जे जति चिन्ता र चासोहरू छन् ती चासोहरूलाई मैले विनियोजन शीर्षकमा छलफल गर्दा भने ब्रोडब्यान्ड कहाँ कहाँ पुगेको छ, कहाँ कहाँ चाहिँ आधुनिक ढङ्गले हामीले विद्यालयहरूलाई संरचना गर्दैछौँ, ती सबै बारेमा विस्तृत रूपमा बताइसकेको हुँदा ती कुराहरूलाई म दोहोऱ्याउन चाहन्न। सरकार उच्च शिक्षालाई पनि समयानुकूल बनाउन चाहन्छ र सरकार के कुरामा चिन्तित छ भन्दाखेरि जसरी हाम्रा युवाहरू +2 पास गर्नासाथ बाहिर गइरहेका छन् त्यसलाई कसरी त्यो उनीहरूको चासोलाई देशभित्रै कसरी सम्बोधन गर्ने भन्ने र उच्च शिक्षालाई समयानुकूल कसरी बनाउने भन्ने कुरामा नि सरकार गम्भीर भएको कुरा म विनम्रतापूर्वक मान्य समक्ष र यो सदन समक्ष अध्यक्षज्यू मार्फत जाहेर गर्न चाहन्छु। धन्यवाद।
अब मान्य मन्त्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।